तपाईँ निकेश बन्न चाहनुहुन्छ या निकिसा? तपाईँको चाहिँ के छ आन्तरिक कुरो?
अब दर्शकहरूले अब खै जे भनेर बोलाउँछ अब त्यही भन्नै पर्छ।
मसँग त्यति पावर छ। हरिदासी भनेको सामाजिक अभियन्ता हो, तपाईँले हेर्नु भएको छ कि छैन होइन? सामाजिक अभियन्ता भनेर चिन्छ। तपाईँको अपरेसन गर्ने क्षमता छ मसँग। तपाईँ एक्ज्याक्टली भन्नुहोस्, तपाईँ निकेश हो कि निकिसा हो? तपाईँ यो चाहिँ नढाँटिकन भनिदिनुहोस् हामीलाई।
अब अस्तिसम्म त निकिसा थियो, अहिले त निकेश भइसक्यो। अब घर परिवारले अब भनिरहेको छ, अब मेरो मात्रै चाहना हुँदैन, अब घर परिवारको खुसी भएपछि अब मेरो पनि त्यही हो खुसी।
घरको
अब म्युजिक भिडियो खेल्दाखेरि त अब केटीकैमा भनेको छ घर परिवारले नि।
गुड, त्यो स्वीकृति दिनुहुन्छ नि?
हजुर हजुर,
एकदम गुड है। दर्शकवृन्द नमस्कार। हाम्रो साथी अनलाइन टेलिभिजन, यसै गरी A1 television र यसै गरी नूर मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता हरिदासी र म आज कुराकानी गर्दैछु टेक्नोलोजीको विषयमा। हामीलाई र विशेष गरी नेपालमा टेक्नोलोजीको अलिकति दुरुपयोग भइरहेको कुराकानी पनि बाहिरिएको छ। कसरी भन्नुहुन्छ भन्दाखेरि अहिले फेसबुक च्याट भयो, विभिन्न चाहिँ टेक्नोलोजी मार्फत चाहिँ धेरैका श्रीमतीहरू पहिलो गएको घटनाहरू हामीले सुन्नमा आइरहेको छ, दिनानुदिन बढिरहेको छ र कतिपय ठाउँमा टेक्नोलोजीले डेभलप पनि गरेको छ। नयाँ नयाँ प्रतिभा निस्किने क्रम जारी छ। जस्तो टिकटक जस्तो बाट धेरै आज रातारात टिकटकमा भाइरल भएको कुराहरू पनि हामीले सुन्ने गरेका छौँ। टिकटकमा दर्शकवृन्द प्रतिभा पहिला गीत गाउनको लागि रेडियो नेपालबाट पास गर्नु पर्थ्यो भने आज टेक्नोलोजीले धेरैलाई गायक बनाएको छ। त्यसै गरी अभिनयको क्रममा पनि धेरैलाई चाहिँ टिकटकले चाहिँ धेरैलाई अगाडि ल्याइरहेको अवस्था छ। यसै गरी टिकटकमा एकदम भाइरल बनेको व्यक्तित्वसम्म आज कुराकानी गर्दैछु। दर्शकवृन्द, तपाईँले सायद हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। मसँग हुनुहुन्छ आज विशेष कुराकानीको लागि निकेश श्रेष्ठ। उहाँ निकिसा बन्नुभएको छ निकेशबाट। र के कस्तो छ उहाँको पारिवारिक सपोर्ट कस्तो छ, उहाँलाई बाहिर फेर के भन्छन् अथवा के कस्तो छ उहाँको आन्तरिक कुरा, एकदम गहिरो र आन्तरिक एकदम गहिराइसम्म पुग्ने जमर्को गर्नुहुन्छ। दर्शकवृन्द, पहिला म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ नि?
आरामै छु।
आज एकदम रमाइलो मुडमा हामी कुराकानी गरौँ कि व्यक्तिगत कुरा के गरौँ?
हुन्छ त्यही गर्दा नि।
मसँग त मजाले आन्तरिक कुरा गर्नुपर्छ। म तपाईँलाई सोध्छु, तपाईँ सुन्नुहुन्छ, अब तपाईँ एकदम टिकटकबाट एकदम भाइरल हुनुभएको व्यक्तित्व जो कि देश विदेशमा सबैले चिन्नुभएको छ। मैले भन्न खोजेको तपाईँलाई के छ भने तपाईँ निकेशबाट निकिसा बन्नुभएको छ। निकेशबाट निकिसा भन्दाको चाहिँ यसको फरक के छ र अनुभव के छ र बाहिर के भन्नुहुन्छ तपाईँलाई निकिसा भन्दाखेरि?
बाहिर त अब खासै नामबाट बोलाउँदैन, निकेश भनेर बोलाउँछ।
निकेश नै भन्छन्।
हजुर।
तपाईँ निकेश बन्न चाहनुहुन्छ या निकिसा? तपाईँको चाहिँ के छ आन्तरिक कुरो?
अब दर्शकहरूले अब खै जे भनेर बोलाउँछ अब त्यही भन्नै पर्छ।
दर्शकहरूले त निकिसा भन्न रुचाउनुहुन्छ, तपाईँ के भन्नुहुन्छ तपाईँको व्यक्तिगत कुरा?
त्यो त अब मैले हुन्छ, मेरो रेडी छु।
दर्शकको चाहना अनुसारको कुरा रह्यो होइन? र अनि यो त भयो दर्शकको चाहना। तपाईँलाई घरमा चाहिँ निकेश रुचाउनुहुन्छ अथवा निकिसा के रुचाउनुहुन्छ घरमा चाहिँ?
होइन, घरमा नि निकेश भनेर बोलाउँछ।
घरमा नै निकेशै भन्नुहुन्छ। र जस्तो घरमा ड्याडी मम्मीको चाहिँ चाहना चाहिँ निकेश नै भन्ने चाहना छ हो?
हजुर होला।
र बाहिर साथीभाइले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
साथीभाइहरूले त अब खासै भेट्दैन, साथीभाइहरूले पनि त्यही नामबाट बोलाउँछ।
यो टिकटकको ट्रेन्ड चलेको छ अहिले, टिकटकबाट एकदम भाइरल हुने चाहिँ चलन छ होइन? यो टिकटकबाट चाहिँ भाइरल हुने ट्रेन्डमा चाहिँ तपाईँ अरूको देखेर गर्नुभयो अथवा तपाईँ आफैप्रति एउटा चाहना उठेर चाहिँ के भयो यस्तो भन्नुहोस् न?
अरूको देखेर होइन, त्यो त अब मैले आफै गरेको।
आफै कसरी चाहिँ चाहना तपाईँप्रति कसरी यो टिकटक गर्नुपर्छ भनेर तपाईँको एउटा प्रतिभा कहाँ पोखौँ कहाँ पोखौँ कसरी पोखौँ भएर तपाईँ आउनुभयो कि हो कि अथवा तपाईँको भित्री चाहना के थियो?
अब त्यस्तो अब फर्स्ट सुरुमा अब टिकटक आउँदाखेरि त अब कसरी के गर्ने होला, कसरी बनाउने होला भने अब त्यो चाहिँ चाहना डर लागिरहेको थियो र कस्तो नराम्रो हुने हो कि भिडियो भन्ने त्यस्तै डर हुन्थ्यो। अहिले चाहिँ खासै हुँदैन।
अहिले चाहिँ त्यो पचिसक्यो, डर पचिसक्यो।
हजुर,
भनेपछि अब तपाईँको यस्तो छ, जस्तो तपाईँ चाहिँ यो भाइरल हुनको लागि निकिसा बन्नुभयो अथवा चाहिँ तपाईँ चाहिँ भाइरल हुनको लागि अथवा प्रतिभा देखाउनको लागि चाहिँ तपाईँ निकिसा बन्नुभयो, एक्ज्याक्टली तपाईँ चाहिँ के हो?
त्यो त होइन,
हाम्रो आम दर्शकले हेर्नु भएको छ हामीलाई, तपाईँ एक्ज्याक्टली तपाईँ छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँ निकेश हो कि निकिसा हो? तपाईँ बुझ्नुहुन्छ, निकेश भनेको केटा हो र निकिसा भनेको केटी हो। तपाईँ एक्ज्याक्टली के हो हाम्रो आम दर्शकलाई बताइदिनुहोस् त।
त्यो दर्शकहरूले अब के भित्री कुरा त
तपाईँको भित्री कुरा चाहिँ, तपाईँको भित्री कुरा खोतल्छु म, आन्द्राभुँडी पनि खोतल्न सक्छु म। मसँग त्यति पावर छ। हरि उदासी भनेको सामाजिक अभियन्ता हो, तपाईँले हेर्नु भएको छ कि छैन होइन? सामाजिक अभियन्ता भनेर चिन्छ। तपाईँको अपरेसन गर्ने क्षमता छ मसँग। तपाईँ एक्ज्याक्टली भन्नुहोस्, तपाईँ निकेश हो कि निकिसा हो? तपाईँ यो चाहिँ नढाँटिकन भनिदिनुहोस् हामीलाई।
अब अस्तिसम्म त निकिसा थियो, अहिले त निकेश भइसक्यो।
भनेपछि तपाईँ पक्का दर्शकबिन, तपाईँ नअल्मिनुहोस्, उहाँ निकेश नै हो र यो भाइरल भएर निकिसा भएर आउनुभएको छ। पक्कै पनि उहाँलाई धेरै दर्शकले रुचाउनु भएको छ। टिकटक भाइरलबाट उहाँ प्रस्तुत हुनुभएको ठिकै छ, प्रतिभा आफ्नो ठाउँमा छ, तर उहाँको व्यक्तिगत लाइफ आफ्नो ठाउँमा छ र व्यक्तिगत लाइफसँग कुराकानी गर्नुपर्छ। व्यक्तिगत लाइफ भनेको आफ्नो चाहना इच्छा हो र भनिन्छ उहाँको घर परिवारबाट चाहिँ अलिकति दबाब आइरहेको कुरा पनि हामीलाई जानकारीमा आइरहेको छ। उहाँलाई चाहिँ अबदेखि निकिसा होइन निकेश भएको हेर्न चाहनुहुन्छ, घर परिवारबाट एउटा दबाब आइरहेको भन्ने खालको कुरा सुनेको छु। कि घर परिवारबाट अलिकति दबाब आएको हो?
हजुर।
उहाँहरूले चाहिँ तपाईँलाई निकिसा होइन निकेश बनेको देख्न चाहनुहुन्छ होइन?
हजुर।
भनेपछि तपाईँ पहिलेकै ठाउँ फर्कनुहोस् भन्न चाहनुहुन्छ होइन?
त्यो त अब भन्छ।
तपाईँको चाहिँ के छ घरमा? तपाईँको आफ्नो इच्छा हो, तपाईँको आफ्नो अधिकारमाथि छ, अधिकार छ, तपाईँको अधिकार त पाउनुहुन्छ, तर आएर रोक्यो हामी होइन, तर आएर रोक्यो। तपाईँको अधिकार त निकिसा बन्ने अधिकार त छ होइन, तर घर परिवारको चाहनामा तपाईँ कस्तो राय छ तपाईँको?
अब घर परिवारले अब भनिरहेको छ, अब मेरो मात्रै चाहना हुँदैन, अब घर परिवारको खुसी भएपछि अब मेरो पनि त्यही हो खुसी।
घरको खुसी नै तपाईँ खुसी हो भनेपछि प्रतिभाको रूपमा दर्शकबिन तपाईँले अन्यथा नठान्नुहोला, प्रतिभा आफ्नो ठाउँमा छ, प्रतिभा देखाउन पाउनुपर्छ।
हजुर।
प्रतिभाले उहाँलाई चाहिँ टिकटक भाइरल भनेर उहाँलाई चिनिसकेको छ। दर्शकबिन तपाईँले खोजेको बेलामा उहाँ निकिसा बन्न सक्नुहुन्छ र यथार्थमा उहाँ आफ्नो पारिवारिक भोलि पनि उहाँको चाहिँ आफ्नो परिवार छ, आफ्नो संसार छ, आफ्नो दुनियाँ छ। यो दुनियाँ संसार र परिवारसँग चाहिँ उहाँ चाहिँ त्यो ढङ्गले चाहिँ प्रस्तुत हुन नसक्ने खालको कुरो चाहिँ तपाईँलाई निवेदन गर्न चाहन्छु होइन र?
हजुर।
होइन, तपाईँ जब जसरी तपाईँ निकिसा बन्नु प्रोग्राममा तपाईँ निकिसा बन्नुहुन्छ दर्शकमा आज, तर यथार्थ वास्तवमा तपाईँ चाहिँ निकेश बन्न चाहनुहुन्छ होइन त?
हो। हजुर।
भनेपछि यो हाम्रो पनि खुसीको कुरा हो, किनभनेदेखि तपाईँ एउटा जस्तो मनोवैज्ञानिक हुन्छ, जस्तो भनिन्छ तपाईँलाई घरमा तपाईँको साना साना नानीहरू हुनुहुन्छ भनेदेखि तपाईँ आज नेल पोलिस लगाइदिनुहोस्, रातो टिका बिन्दी लगाइदिनुहोस्, टिका निधारमा लगाइदिनुहोस्, अनि एउटा भनिदिनुहोस् एउटा चट्ट परेको एउटा कुर्ता सुरुवाल सानी छिनमध्ये एउटा फरक भन्छ, अनि त्यो लगाइदिनुहोस्, आहा तँलाई त कस्तो सुहाएको, हेर कस्तो राम्रो सुहाएको, ल फरक चिटिक्कै छोरी मान्छे जस्तो देखियो भनेर भन्दाखेरि त्यो पक्कै छोरी मान्छे त होइन, होइन र?
हजुर, हो नि।
भनेपछि त्यो चाहिँ आफ्नो एउटा रमाइलोको लागि भयो, तर वास्तवमा चाहिँ कहिले पनि छोरा मान्छे छोरी र छोरी मान्छे छोरा बन्न सक्ने समाजमा चाहिँ अलिकति पछ्याउँदैन होइन र?
हजुर।
होइन, समाजमा हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ नि होइन?
हजुर। फरकै हुन्छ।
किनभनेदेखि हेर्ने दृष्टिकोण व्यवहारहरू अलिकति चाहिँ हुन्छ नि त्यो होइन र?
हजुर।
हो, त्यस कारणले तपाईँको चाहना पनि हामीले आज अपरेसन गरेर तपाईँको चाहना पनि हामीले बुझेका छौँ।
हो।
यो सामाजिक कुरा हो दर्शकवृन्द। अब जस्तो मनोवैज्ञानिक कुराबाट जस्तो भनौँ न, मनोवैज्ञानिक भने बुझ्नुहुन्छ नि, मनोवैज्ञानिक भनेको साइकोलोजी इफेक्ट भन्छ। जस्तो तपाईँलाई कस्तो राम्रो आहा छोरी मान्छे जस्तो भनेर भन्दाखेरि तपाईँ त्यसको स्वभाव, त्यसको व्यवहार, त्यसको शैली तपाईँ त्यतातिर गएको हुन्छ होइन र?
हजुर, त्यस्तो चाहिँ छैन अहिले।
तर अहिले छैन मैले भने नि, तर त्यस्तो हुन्छ नि होइन र?
हजुर।
अटोमेटिकली हुन्छ, त्यसलाई साइकोलोजी इफेक्ट भन्छ। र हाम्रो चाहना पनि मनोवैज्ञानिक ढङ्गबाट तपाईँ विचलित नहुनुहोस्। आम दर्शक हुनुहुन्छ र हामी सञ्चारकर्मी पनि तपाईँको साथमा छौँ, किनभनेदेखि तपाईँ त्यसरी जानु पनि हुँदैन, मेरो पनि मान्यता रहन्छ।
हजुर।
किनभनेदेखि तपाईँ यथार्थमा निकेश हो नि त, तपाईँ निकेश नै रहनुपर्छ होइन।
हजुर।
प्रतिभाको रूपमा तपाईँ आउनुहोस्, welcome, तपाईँ निकिसा बनेर आउन सक्नुहुन्छ, तर तपाईँको दिमाग छ, त्यो दिमागलाई मनोवैज्ञानिक ढङ्गबाट तपाईँ चेन्ज नहोस् भन्ने हाम्रो पनि मान्यता छ। अनि पढाइ कहाँ पुर्याउनु भयो तपाईँले?
पढाइ त अब 8सम्म पढेँ।
8सम्म किन बिचमा ब्रेक गर्नुभयो?
ब्रेक अब त्यही बिरामी भएर अब इक्जाम छुटेर त्यही भएर छोडेको।
भनेपछि बिरामी भएर छोड्नु भएन, त्यसलाई कन्टिन्युटी गर्न चाहनुहुन्छ अब पढाइलाई?
त्यो त अब खोइ सबैले घरबाट अब भनिरहेको छ, अब गर्नु पर्ला।
र म एक दिन तपाईँको घरको फ्यामिलीसँग पनि कुरा गर्न चाहन्छु, तपाईँको बाबा मम्मीसँग कुरा गर्न चाहन्छु, तपाईँले त्यो वातावरण लिन सक्नुहुन्छ
हजुर, अब पछि।
होइन? जस्तो यसरी म राम्रो ढङ्गले जस्तो अहिले तपाईँले हेरिरहनु भएको छ, मेरो कुराकानी बुझिरहनु भएको छ, तपाईँलाई जस्तो तपाईँलाई लाग्ला धेरैले इन्टरभ्यू लियो होला नि, तपाईँलाई एउटा रमाइलोको ढङ्गले लियो होला नि होइन, तपाईँलाई एउटा चाहिँ इन्टरटेनमेन्टको ढङ्गले लियो होला नि, तर मेरो त्यो कुरा कहानी होइन नि।
हजुर। हजुर।
यो कुराकानी चाहिँ सायद पहिलोपटकै होला यस्तो खालको कुराकानी, यो अपरेसनको कुराकानी पहिलोपटक होइन।
हो नि। हजुर।
हरि उदासी भन्ने मेरो नाम हो, म अपरेसन पनि गर्छु होइन, डक्टरले गर्ने अपरेसन अर्को हुन्छ, मैले गर्ने अपरेसन अर्को हुन्छ है। त्यस कारणले तपाईँको आन्तरिक कुरासम्म त्यहाँसम्म गइरहन चाहन्छु होइन। त्यस कारण तपाईँको अहिले थाहा भयो नि त तपाईँको इच्छाहरू होइन, तपाईँको चाहनाहरू, दर्शक पनि भ्रममा नपर्नु होला। किनभनेदेखि यी कुराहरू भनेको एकदम समाजलाई सही ढङ्गले समाजमा भइरहेको विकृति विसङ्गतिलाई पनि एउटा निराकरण गर्ने चाहिँ हाम्रो लक्ष्य हो, उद्देश्य हो। तपाईँले देखिरहनु भएको छ एउटा सामाजिक अभियन्ताको रूपमा, एउटा कलाकारको रूपमा चाहिँ तपाईँले एउटा समाजका कुरालाई चिर्दै आएको व्यक्तित्व, यी कुराहरूलाई मैले उजागर गर्नै पर्ने हुन्छ। त्यस कारणले पनि म यहाँ जोडिन चाहेँ। र अब तपाईँको भावी योजनाहरू चाहिँ के छ
यो चाहिँ अब सोध्नै पर्छ त्यो अब।
होइन? जस्तो तपाईँको अब यसै गरी एउटा टिकटक गरेर जानुभएको छ, म्युजिक भिडियो पनि अभिनय गर्दै हुनुहुन्छ, म्युजिक भिडियो विभिन्न म्युजिक भिडियोहरू छन् होइन। तपाईँ यसरी कलाकारिताको क्षेत्रलाई अगाडि बढाउँदै जाने हो अथवा के छ तपाईँको?
त्यो पनि हो अब।
पक्कै है, म त अपरेसन गर्ने डक्टर, अब तपाईँलाई पक्कै पनि भोलि चाहिँ तपाईँको निकिसाको रूपमा चाहिँ तपाईँलाई म हेर्न चाहिँ प्रतिभाको रूपमा चाहन्छु।
हजुर।
मेरो पनि चाहना, दर्शकलाई पनि यही भन्न चाहन्छु, दर्शक पनि जबरजस्ती नगरिदिनुहोस्। उहाँ वास्तविक जीवनमा चाहिँ उहाँ निकिसा बन्न चाहनुहुन्न, यो कुरो कन्फर्म हो। र कलाकारको रूपमा प्रतिभा भनेको यो हुनसक्छ नि, तपाईँलाई गाउँघरमा थाहा होला, गाउँघरमा अहिले आएर टिकटकमा भाइरल हुनुभयो उहाँ, तर गाउँघरमा मारुनी भन्ने चलन तपाईँलाई थाहा छ कि छैन? मारुनी भनेको केटा मान्छे केटी बनेर नाच्नेलाई चाहिँ हामी मारुनी भन्छौँ। आहा फलानो फलानो रामबहादुर त कस्तो राम्रो केटी बनेको नि थियो नि हिजो, आहा हो र दामी केटी जस्तै सुहायो भन्ने एउटा गाउँघरमा तपाईँले सुन्नुभएको छ। त्यस कारणले त्यही हो, अहिले आएर चाहिँ मिडियामा आयो, भाइरल भयो, टिकटकमा भयो, उहाँ चाहिँ निकेशबाट निकिसा बन्नुभयो। तर धेरै अगाडिदेखि गाउँघरमा चाहिँ रोदीमा चाहिँ एउटा चाहिँ रत्यौलीमा भयो, रोदीमा भयो, त्यो चाहिँ एउटा मारुनी बन्ने चलन थियो। त्यति बेला उहाँ जस्तै चाहिँ व्यक्ति धेरै चाहिँ निकिसा बनिसक्नु भएको अवस्था छ। त्यस कारणले यसलाई अन्यथा लिनु हुँदैन हामीले। र फेरि म कुराकानी क्रमलाई जोड्न चाहन्छु। र अब तपाईँको झन् चाहिँ अब यस्तै कुरा तपाईँको प्रतिभाको रूपमा चाहिँ होइन, तपाईँको पनि चाहना त्यही हो, प्रतिभाको रूपमा चाहिँ तपाईँ निकिसा बन्ने र घरमा निकेश बन्ने र बाहिर समाजमा पनि भनेपछि तपाईँको अब एउटा योजना हुन त अहिले तपाईँ कति उमेर भयो तपाईँको?
16।
16 वर्षमा यस्तो खालको कुरा नगर्ने। 16 वर्ष भनेको त एउटा बिस्तारै टिनेज हो होइन।
हजुर।
टिनेज भनेको तपाईँले बुझ्नुहुन्छ, टिनेज भनेको यता जाँदा पनि जान्छ र यता आउँदा पनि आउँछ। त्यस कारण टिनेजमै हामीले सही ढङ्गले सही बाटो अप्नाउनु पर्ने हुन्छ। टिनेजमा धेरै बिग्रेका हुन्छ नि, गाँजा खाने, चरस खाने, भाङ खाने, चाहिने कुरा नचाहिने कुरा गर्ने भनेको तपाईँको यो उमेर हो। त्यस कारणले यो उमेरमा तपाईँ सही ठाउँमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ, सही बाटोमा हिँड्नुपर्छ होइन। तपाईँको चाहना र इच्छालाई पनि सही ठाउँमा लाउनुपर्छ होइन। चाहिँ मेरो पनि यो इच्छा हो, तपाईँको इच्छा पनि मैले बुझेँ होइन। त्यस कारणले अब तपाईँ चाहिँ जुन पढाइको कुरो अब कन्टिन्यू घरमा कुरा भयो भने अझै तपाईँ बढाउन चाहनुहुन्छ र यो राम्रो कुरा पनि हो र बढ्नुपर्छ पढाइको कुरा हो भने।
हजुर।
र प्रतिभाको रूपमा तपाईँले कहिले पनि कमजोर नहुनुहोस्, प्रतिभा आफ्नो ढङ्गले देखाउन पाउनुहुन्छ होइन। त्यस कारण तपाईँको इच्छा चाहना जुन निकेश बन्ने छ, निकेशमै बस्नुहोस् भन्न चाहन्छु हामी पनि।
हजुर।
र अब तपाईँ जस्तो विभिन्न तपाईँले त्यस पछाडि अफरहरू के आउँछन् अहिले? जस्तो तपाईँको अफरहरू आउँदाखेरि तपाईँलाई म्युजिक भिडियो खेलिदिनु पऱ्यो भन्दाखेरि तपाईँ निकिसा बनेर खेलिदिनुहोस् भन्छन् कि या निकेश के छ भन्नुहोस् त?
त्यो त अब खासै अहिले त भनेको छैन, अस्ति नची भनेको थियो।
अस्ति न चाहिँ केटी बनिदिनु पऱ्यो भन्नुहुन्छ हो?
हजुर।
भनेपछि तपाईँको आत्माले के भन्छ केटी बन्ने? अबको चाहनामा के छ तपाईँको? म हुन्छ अब निकिसा बनेर विभिन्न अफरहरू आउँदा पनि म निकिसा बन्छु भनिछ कि अथवा होइन अब म आफ्नो वास्तविक जीवनमा अब निकेश बन्दा राम्रो नाच्छु, तपाईँ राम्रो केटा बनेर मात्रै नाच्न सक्नुहुन्छ, सक्नुहुन्न?
हजुर, त्यो पनि हो। अब बाहिर हिँड्दाखेरि त अब यही ड्रेसअपमा अब म्युजिक भिडियो खेल्दाखेरि त अब केटीकैमा भनेको छ घर परिवारले नि।
गुड, त्यो स्वीकृति दिनुहुन्छ नि, एकदम गुड है।
हजुर हजुर।
र मेरो चाहना के छ भनेदेखि मेरो चाहना पनि, मेरो चाहना मेरो इच्छा पनि बुझ्नुभयो अथवा दर्शक चाहना र तपाईँको स्वयं मनोवैज्ञानिक वैज्ञानिक ढङ्गले मैले बुझिरहेको अवस्था चाहिँ के छ भनेदेखि तपाईँको चाहना निकेश नै हो, निकिसा होइन।
हजुर। हजुर।
प्रतिभाको रूपमा मानिलिनुहोस् तपाईँले अहिले भर्खर मैले भनेको कुरा सायद तपाईँलाई थाहा छैन, मारुनी भनेको धेरै अगाडिदेखि घरमा बाबा आमालाई सोध्नु होला, मारुनी भनेको केटा मान्छेले साडी लगाएर कपाल लामो हालेर लिपस्टिक लगाएर गाजल टिका लगाएर त्यो नाच्ने चलन थियो।
हजुर।
भनेपछि उनीहरू पनि त के पछि त्यो कपडा फेरि सके पछाडि त उनीहरू केटा नै हुन् होइन।
हजुर। हो नि।
उनीहरूको तपाईँको जस्तो साइकोलोजी इफेक्ट भएको छैन अथवा अरूले पनि भएको छ भनेपछि मेरो पनि चाहना हो। त्यस कारणले तपाईँले यो चाहिँ के तपाईँ यो उ गर्नुभयो?
हजुर।
तपाईँ ठिक छ, ओके। तपाईँ गाउँमा चाहिँ जस्तो प्रतिभाको रूपमा तपाईँ आउनुहोस् होइन, मेरो पनि चाहना हो, मेरो पनि भनाइ हो, आम दर्शकले पनि त्यही चाहनुहुन्छ होइन। त्यस कारणले तपाईँ निकेश नै भएर चाहिँ रहनुहोस् भन्छु। र तपाईँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गीत त मलाई खासै इन्ट्रेस्ट छैन, गीतै आउँदैन।
भनेपछि डान्सको लागि मात्रै होइन, डान्सको लागि चाहिँ अलिकति इन्ट्रेस्ट छ होइन।
हजुर। हजुर।
एउटा गीत सुन्नुभएको छ तपाईँले, मेरो माया चक्कु छुरी सर भन्ने सुन्नुभएको छ?
छैन।
सुन्नु भएन?
नै।
तपाईँले सुनेको गीत मलाई एउटा भनिदिनुहोस् त मलाई, तपाईँले अलि सुनेको
अहिले गीत त धेरै सुन्छु तर गीतै गाउनु आउँदैन।
गीत गाउनु त आउँदैन। तपाईँलाई मन परेको गीत चाहिँ कुन चाहिँ हो?
मनपर्ने गीत त धेरै छ अब भनेर साथी।
अहिले भन्नुहोस् न, एउटा मात्र भन्नुहोस् न, होइन एउटा भन्नुहोस् न।
अहिले चलेको त्यो चलेको त आँखैको ठेकीमा छ।
चलेको हो, अलिकति गाउनु आउँदैन है दर्शकवृन्द।
हजुर, आउँदैन।
उहाँ नाच्नुहुन्छ, राम्रो नाच्नुहुन्छ, तर गीत गाउनु चाहिँ आउँदैन। भनेपछि अरू जस्तो नेपालको चाहिँ कलाकारहरू चाहिँ हुनुहुन्छ होइन, चलचित्र कलाकारहरू को को चिन्नुहुन्छ तपाईँले? हजुर भन्नुहोस् त।
कलाकार त अब अञ्जली अधिकारी, कस्मा ढकाल, अब दुईजना मात्रै हो।
चलचित्रको चाहिँ, चलचित्र यो त म्युजिक भिडियो हो, चलचित्रको चाहिँ
त्यो म खासै चिन्दिनँ उनीहरूलाई चाहिँ।
अनमोल केसी चिन्नुहुन्छ?
अँ,
कतिको हेर्नुहुन्छ अनमोलको फिल्महरू
हल्का हेर्छु।
है? ठिक छ। उहाँको अभिनय कस्तो लाग्छ?
उहाँको ठिकै राम्रो छ।
ठिक लाग्छ है।
हजुर,
भनेपछि अब तपाईँको पुरानो हिरो राज समाल भन्ने चिन्नु भएको छ? थाहा छ नाम?
थाहा छ।
थाहा छ है। भनेपछि तपाईँलाई मनपर्दा राज समाल र अनमोल केसी कुन चाहिँ मनपर्छ?
अब अनुमान केसी राम्रो छ।
जेनेरेसन, तपाईँको जेनेरेसन होइन। ठिक छ दर्शकवृन्द। र अब हामी कुराकानीको क्रमको लगभग लगभग हामी अन्तिममा छौँ। भोलि पर्सि हामी उहाँको परिवारसँग पनि जोडिन चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई भन्नु टेक्नोलोजीले विकास गरेको छ, टेक्नोलोजीसँगै मान्छेको दिमागमा चाहिँ एउटा भाइरस नछिरोस् भन्न चाहन्छौँ हामी। जस्तो अहिले मैले सुरुमै उच्चारण गरेको थिएँ, आजभोलि विभिन्न चाहिँ तपाईँको इमो चलाउँछन्, मेसेन्जर चलाउँछन्, फेसबुक चलाउँछन् र के गर्छन्, अन्त्यमा पहिला जान्छन् चलाउनु चलाउनु दर्शकवृन्द होइन। त्यस कारणले यो ट्रेन चलेको छ, एउटाको श्रीमती अर्कोले लान्छ, अर्को श्रीमती अर्कोले लान्छ र यो एउटा पहिला जाने ट्रेन चलेको छ। यो विकृति भन्नुपर्छ। र अहिले भर्खर पनि यसलाई म ठ्याक्कै विकृति त भन्दिनँ, तर उहाँ टिकटकमा भाइरल हुनुभयो, यो प्रतिभा हो, प्रतिभा उहाँले प्रतिभा प्रस्तुत गर्नुभएको। मैले अघि नै उच्चारण गरेँ, गाउँमा मारुनी भनेर जुन नाच्ने चलन थियो त्यो चलनलाई उहाँले चिर्दै उहाँले त्यही आखिर एउटै हो कुरो। अहिले टिकटकमा भाइरल हुनुभयो, त्यति बेला मारुनी बन्ने भन्थ्यो भनेदेखि उहाँको मनस्थिति, उहाँको मनोविज्ञानलाई तपाईँहरूले पनि बिगार्नु हुँदैन, उहाँलाई केटीको रूपमा हेरिनु हुँदैन, उहाँ केटी होइन, पक्कै पनि निकेश श्रेष्ठ उहाँ केटा हुनुहुन्छ भन्ने कुरा आज अपरेसनबाट, हरि उदासीको अपरेसनबाट तथ्य पत्ता लागेको छ। त्यस कारणले यो तथ्यलाई नबिथाल्नुहोस्, उहाँको प्रतिभालाई उहाँ कदर गर्नुपर्छ। उहाँको प्रतिभा आउँछ, उहाँको प्रतिभा चाहिँ निकिसा भनेर आउँछ, तर वास्तविक जीवनमा सल्युट गर्नुपर्छ, उहाँ निकेश हुनुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much. तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन, यसै गरी वान टेलिभिजन, नुर मिडियाको सबभन्दा स्टार। हामी तिनै मिडियामा एक साथमा छौँ। तपाईँले यति बेलासम्म मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नु पनि नबिर्सनु भन्दै बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।